कति पढेर पास गर्यौ त?
ए मैले त दाइ यार 12 घन्टामा 9 घन्टा पढ्थेँ, 3 घन्टा सुत्थेँ, 24 घन्टा। त्यतिको मेहनतको प्रयासपछि बल्ल बल्ल चाहिँ एग्रीको सेकेन्ड सिफ्टमा नाम निक्ल्यो है।
अहिले भन। त्यहाँ हेर एउटा नै।
मुम्बईको हिसाब आइहाल्यो।
अनि कोरियन खाना मन नपर्नुको कारण वे कुरे
맛이 안 맞아요. 그래서.
कत्रो चिच्याको कत्रो
सुन्नुभयो नि मजाले। अनि मेरो मोबाइलको यो स्पिकर बिग्रेको छ भने यस्तो दिने बारी छ कि अनि यसकोमा परेछ।
ल छाकिसक्यो हान्दै नि ल।
अनि हसुब्रिका
के भयो तिम्रो नाम त साँच्ची? अजित।
मेरो हजुर
अजित अजित यता हाम्रो हो नि सुनिल तामाङ कसम।
लगतै हो।
तर थाहा छ तिनजना त तामाङै छ, तिमी अनि अर्को दुईजना। ओके त हेलो नमस्ते अनि welcome back to my channel. अनि के छ त हाल खबर? आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु होइन। अनि आज चाहिँ ट्रेनिङ सकेको, हाम्रो ट्रेनिङ सके पछाडिको दिन होइन। हुन त म अगाडि नै रेकर्ड गर्थेँ होला, तर ट्रेनिङमा खिच्न पाइन्छ पाइँदैन भन्ने अलिकति डाउट लागेको थियो र सो त्यही भएर हाम्रो तालिम कस्तो भयो, कसरी सर्टिफिकेट वितरण भयो होइन, खाजाहरू के के खाइयो त्यो चाहिँ एउटा भिडियोमा हेर्नु होला है। हस् के छ नि भाइ यार, तिमी त उपर खतरा मान्छे हो यार।
सब ठिक छ यार दाइ। ल
ला कसम
तपाईँ पनि भ्लग बनाउनुहुन्थ्यो, थाहा थिएन नि यार दाइ।
बनाउँछु त, हेर न ल दुई शब्द जाओस् ल।
के भन्ने यार दाइलाई, अब मेरो त च्यानल छैन होइन, दाइको लागि सबले सब्सक्राइब गरिदिने होइन, मैले पनि भरे खोजी खोजी गरिदिन्छु।
हो कति पढेर पास गर्यौ त?
ए मैले त दाइ यार 12 घन्टामा 9 घन्टा पढ्थेँ, 3 घन्टा सुत्थेँ, 24 घन्टा। त्यतिको मेहनतको प्रयासपछि बल्ल बल्ल चाहिँ एग्रीको सेकेन्ड सिफ्टमा नाम निक्ल्यो है।
अहिले भन।
अब साथीहरू हाँसो हुन्छ के भन्नु, यहाँसम्म आइसक्यो, 40 हानेर आएको है हाम्रो चाहिँ।
पुरै हाम्रो क्लास चाहिँ यस्तो छ होइन।
भलको बनाउने हो खै, एकचोटि म क्यामेरा लिएर जान्छु। 10जना सिङ्गरहरू अन्नपूर्ण ग्रुपको होइन, दाईको भ्लगबाट चाहिँ सानो भिडियो गरिदिइरहेको छु म होइन। धरानको हामी चाहिँ धरानबाट, हामी यहाँ दुईजना मात्रै हो धरानबाट, अरू सबै कहाँ कहाँबाट हो यो ट्रेनिङमा होइन। दाईबाट हो नि सब साथीहरू हो। अब के भन्ने हो र, ल दाई।
ओके आज चाहिँ हामी इपिएसको तालिमको तेस्रो दिनमा प्रवेश गरेका छौँ होइन। तेस्रो दिनमा प्रवेश, कस्तो अनुभव कस्तो छ सर?
अनुभव एकदम राम्रै छ।
तालिम केन्द्र चाहिँ यही हो होइन। यहाँ कोसीको छ यतापट्टि हाम्रो सर, हाम्रो यता के पो धौलागिरी, धौलागिरी यता कुम्भकर्ण, ज्यान अनुसार कुम्भकर्ण। अनि म चाहिँ अन्नपूर्ण है, भात धेरै खाने मान्छे परेँ होइन। अन्नपूर्णतिर भोगाएको भेडा बाख्राहरू निक्लेर अब पुरै खानातिर झम्टिरहेछ होइन। अब हामी पनि झम्टिँदैछौँ होइन।
भेडा बाख्रा अरे उता अर्को भेडा दिएको त।
ओ भोकाले अघि उहाँ बाटो लागिसकेको छ एउटा भाइ। तिमी हामीभन्दा अगाडि जाने। यहाँ हाम्रो आधी उधी मान्छेले खाइसक्यो होइन। ल हामी चाहिँ अझै लाइनमै छौँ। तिमी मुला थपेर आउँदैछौ भर्खर यार। यो भाइ दुईचोटि हेर न, यहाँ 8000को ट्रेनिङमा उसलाई उल्टै लास्टमा भाइ तिम्रो 2500 पुगेन भनेर थप्नुपर्छ क्या। अनि सर खाना कस्तो लागिरहेछ?
पुरै भेज छ, एकदम स्पेसल छ। This is very good for our health. च्याउ पनि रहेछ त।
यहाँ आइसकेको त बुढा त यार।
तिमी भाइ गफ मात्रै हान्छौ, हामी भात हान्छौँ नि।
ल यी अझै भ्लगै छ हामीसँग।
भा के हो भाइ, केटाकेटी मात्रै छ त,
ल के हो यार, सिधै गरेर परेन छ त मलाई यार क्या।
मासु दिएन तिमीलाई?
मासु त मैले उता राखेर आएको।
आज चाहिँ कोरियन खाना खानेको लाइन होइन। कोरियन खाना खानेको लाइन ल हो। ल त्यहाँ लाइनमा बस्दै गरौँ ल। आमामा ल हेर लाइन लाइन ओपरै धेरै क्या।
यहाँ के छ पुरै पर? आइन्दा पख न, म आउँछु, पख न। यहाँ चाहिँ आज पुरै चपस्टिकसँग कोरियन खाना वितरण भइरहेको छ है। कोरियन खाना वितरण भइरहेको छ टन्नै। टन्न चपस्टिक खाने हो आज अन्तिम दिन। हाम्रो सेम कम्पनीको मान्छे यहाँ दुईजना छन्। हामी यतैतिर एडजस्ट हुन्छौँ है। ल। कस्तो छ सर? मासु त सकिसक्नु भएछ त। बिहानभरि सिकेको काम लाग्यो। त्यहाँ हेर न त्यहाँ। भात त चम्चीले खाने हो नि त। ल ठिक छ एकदम। यो किम्ची। आउँछ नि, मलाई पकाउनु आउँछ नि।
म त आउँदैन त भाइ।
ल। ल हेर, ऊ त्यहाँ हेर न, त्यहाँ हेर एउटा नै।
मुम्बईको हिसाब आइहाल्छ।
मजाले यसरी चेप न, यसरी टक्क चेपिन्छ क्या यी, होइन? अनि घोचेर खाऊ न अब, अति भयो त।
होइन क्या?
घोचेर खाऊ क्या। हाम्रा पाँडे ग्रुप हो, पाँडे दाइ, पाँडे सर। अरे यार, चपस्टिकले खाऊ न तिमी, के सबै चम्चाले खाइदिने?
हाल्न त चपस्टिकले कहाँ मिल्यो त नि बुढा।
ल चेप त ल हेरौँ। आम्मा। आइस, कडा, कडा, कडा। हाम्रो शर्मा भातको सिधा चिप्दैछन्। ऊ। अरे यार, तिमी सुँगुर खाइदिन्छौ।
प्राङ्गणमा उपस्थित हुनुभएको आदरणीय विद्यार्थी भाइबहिनीहरू, तपाईंहरूले यो 6 दिनको अभिमुखीकरण तालिम एकदमै राम्ररी अनुशासित भएर समयको पालना गर्दै तालिम लिइसक्नु भएको छ। अब तपाईंहरू अन्तिममा प्रमाणपत्र वितरण, प्रमाणपत्र पाउने बेलासम्म आइसक्नु भएको छ। तपाईंहरू सबैले यो हप्ता 6 दिनभरि एकदमै अनुशासित भएर तालिम लिनुभएकोमा यस प्रशिक्षण प्रतिष्ठानको तर्फबाट के हामी प्रोजेक्ट हानगुक सानब इन्डिया खोङदाङ हामी सम्पूर्ण कोरियन भाषा प्रशिक्षार्थी प्रशिक्षक सरहरूको तर्फबाट म विदुर उप्रेतीले तपाईंहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 감사합니다.
안녕하세요. 사랑합니다. म धेरै धेरै 30 सेकेन्ड दिएको छ समय, होइन? यो आज हामीले पाउने सर्टिफिकेट भनेको इपिएस पास गरेको सर्टिफिकेट हो। योभन्दा पहिले केही थिएन, होइन त? आज सर्टिफिकेट हामी सबैजना खुसी हुन्छ, दुई मत छैन। तर अब 4 वर्ष 10 महिनापछि नेपाल आउँदाखेरि नेपालको एयरपोर्टमा यस्तो खुसीको सर्टिफिकेट लिएर आउनु पर्यो कि परिवारको खुसीको सर्टिफिकेट लिएर हाँसेको झर्न पाऊँ। फेरि सबैलाई अग्रिम शुभकामना।
सोनिया तामाङ, विजय पौडेल, विपुल फुयाल, मिलन तामाङ, दुर्वा छेत्री शेर्पा, भीष्मराज आनन्दे, सुरेश प्रधान, दिलबहादुर तामाङ,
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो जेठा दाइ है। हाम्रो जेठा दाइ उता सेम कम्पनीको। आज अन्तिम तालिम हो, कस्तो लागिरहेछ त सर?
ठिकै छ यार, बल्ल तल्ल सिद्धियो। 6 दिनको यो मतलब तालिमका दिनहरू निकै रोचक रह्यो।
धेरै कुरा सिक्न पाइयो, सिकियो पनि, साथीभाइ भेटियो। यहाँ छन् हाम्रो एकजना भाइ, हेर्नुहोस् यति मिठो भाइ देखियो। यता अर्का भाइ हुनुहुन्छ, हामी कति राम्रो छन् हेर्नु त।
हो नि, हो।
यही हो क्या लाइफ। अब कोरिया गएर पनि रक गर्नुपर्छ। बाँकी यस्तै छ।
ठिक छ।
Thank you.
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
भेटौँला भनौँ न। दाँतहरू देखाउँदै
पख न। हाम्रो फान्जाङलाई चाहिँ कस्तो लाग्यो आज? अब सकियो होइन, कस्तो लागिरहेछ?
너무 기뻐요.
नबुझ्न सक्छ नि त।
기뻐요. 네. 감사합니다.
अनि कोरियन खाना मन नपर्नुको कारण वे कुरे?
맛이 안 맞아요. 그래서.
ल ल, अब एयरपोर्टमा भेटौँ ल। ल, हाम्रो गोर्खेहरू सबै निस्क्यो होइन। अब यो युबिटी बिल्डिङ अब पछि आएर मात्रै भेटिन्छ।